मैले यो भिडियोमा 100 जना जेनजीहरूसँग कुरा गरेँ। फर्स्टचोटि भोट गर्दैछौँ, सो कसलाई सपोर्ट गर्ने त भन्दाखेरि केहीले चाहिँ नयाँ पोलिटिकल पार्टिज भन्नुभयो भने केहीले चाहिँ पार्टिजबाट वाक्क भइसक्यो व्यक्तिलाई भोट गर्ने पनि भन्नुभयो। एकजना साथीले त 5 मिनटमा 7 चोटि बालेनको नाम पनि लिनुभयो, which is fine. तर योपालिको इलेक्सनले बालेनलाई प्रधानमन्त्री बनाउने होइन। तर प्राय पोलिटिकल पार्टिजहरूले चाहिँ आफ्नो प्रधानमन्त्री यो हुन्छ भनेर पहिल्यै डिसाइड गरिसकेका हुन्छ। जस्तै कि एमाले लास्ट 10 इयर्सदेखि आफ्नो प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर चुनाव लडिरहेको छ। भने पछाडि अबको इलेक्सनले प्रधानमन्त्री चाहिँ कसरी छान्छ त? सो फागुन 21 मा हुन लागेको चुनावमा हामीले दुईवटा भोट गर्न पाउँछौँ। एउटा चाहिँ हामीले डाइरेक्टली 165 जनालाई प्रतिनिधि सभाको लागि पठाउन सक्छौँ हाम्रो रिप्रेजेन्टेटिभहरूलाई, र अर्को चाहिँ हामीले पार्टिजलाई नै भोट गर्नुपर्ने हुन्छ समानुपातिकमा, जसबाट चाहिँ पछि पार्टिजहरूले बाँकी 110 जना क्यान्डिडेटहरूलाई चाहिँ थपेर टोटल 275 को सिट चाहिँ कभर गर्छ। अब यो 275 जना मध्ये जुन चाहिँ पोलिटिकल पार्टीको मेजोरिटी छ त्यो पोलिटिकल पार्टीको नेता चाहिँ प्रधानमन्त्री हुने सिस्टम छ। तर प्राय नेपालमा यसरी एउटा मात्रै पोलिटिकल पार्टीले मेजोरिटी नल्याएको कारणले चाहिँ दुईटा वा त्योभन्दा बढी पार्टिजहरूले चाहिँ कोलिएसन गरेर अथवा गठबन्धन गरेर चाहिँ सरकार बनाउने सिस्टम पनि छ। यसरी चुज भएको प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत लिइसक्नुपर्छ र यदि यो पनि भएन भने अब प्रतिनिधि सभामा सबैभन्दा बढी सिट ल्याएको पार्टीको एउटा नेता चाहिँ प्रधानमन्त्रीको रूपमा चुज हुन्छ। उसले पनि विश्वासको मत लिन सकेन भने कुनै पनि एउटा सदस्यले चाहिँ मैले चाहिँ यहाँनिर मेजोरिटी पुर्याउन सक्छु भनेर आधारसहित चाहिँ राष्ट्रपतिलाई भन्छ र राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीको रूपमा सिफारिस गर्छ। अब यो पनि पार लागेन भने तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्छ र फेरि अर्को चुनाव हुन्छ। सो आफ्नो फर्स्टचोटि भोट गर्दै गरेको साथीलाई अथवा भाइ बहिनीहरूलाई चाहिँ यो भिडियो सेयर गरौँ है त।